Hello, hi everyone, welcome back माईली भाउजु डेली भ्लग्स। सब्सक्राइब गर्न नबिर्सिनु होला है स्टार्टमै, अनि लाइक गर्न पनि नबिर्सिनु होला। आज एकदम चटपट चटपट खाने मन भएर हामी चाहिँ बुढाबुढी हिँड्यौँ। आज कहाँ भनेर गेस गर्नु होला भनेपछि छोटु चाट भण्डार। यस गणेश चोकमा रहेको, चोकैमा रहेको छोटु चाट भण्डारमा हामी चाहिँ बुढाबुढी हिँड्यौँ। छोटुकोमा एकदम मिठो मिठो चटपट चाट खान। मलाई फेरि त्यहाँको चाट सबै मिठो हुन्छ त्यहाँको, तर मेरो फेभरेट चाहिँ टिक्की हो। अनि मलाई फेरि टिक्की एकदमै मनपर्छ। मेरो बुढालाई चाहिँ मिक्समा पानीपुरी मनपर्छ। अनि उहाँले एकदम झटपट गएर हामी अर्डर गरिहाल्यौँ। अनि एउटा टिक्की चाहिँ मैले नानीको लागि पनि अर्डर गरिहालेँ, यानि कि प्याक गरेर लाने एउटा चाहिँ मैले खाएँ। मैले चाहिँ यहीँ खाएँ, मैले क्लिप चाहिँ मिस गरेँ, त्यसको लागि एकदम सरी छु म। अनि बुढाले चाहिँ मिक्स पानीपुरी मगाउनु भएको थियो, उहाँले ग्वाम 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 खानुभयो। अनि मैले पनि आफ्नो भागको टिक्की एकदम मजाले ट्वाक्क परेर खाएँ, तर क्लिप मिस गरेँ, त्यसको लागि फेरि पनि सरी गर्छु म। अनि त्यस पछाडि हामी चाट खाएर हामी घर आइपुगेको थियौँ। हामी आउँदा नानी
हामी घर आउँदा नानी चाहिँ स्कुलबाट आइसकेकी थिइन्, ड्रेस पनि चेन्ज गरिसकेकी थिइन् नानीले। मैले चाहिँ छोटु चाट भण्डारबाट नानीलाई टिक्की ल्याइदिएको। मैले आफूले चाहिँ वहीँ खाएँ, नानीलाई टिक्की स्पेसल। यस्तो छ स्थिति, ठिकै छ। रामघाटबाट आएको आँप हो यो। यो पाके पाकेको मात्रै निकालेको, अरू चाहिँ कट्टामै रहँदैछौँ हामीले। यो त कुहिएको पनि रहेछ भएन, फसेको थियो, यो फालेको अहिले कुहिएको स्थिति पनि छ। लागिहाल्यौँ हामी आँपतिर। अर्ग्यानिक आँप पाएपछि कसले छोड्छ र है, काट्न पनि पर्दैन क्या। हेर्नु कति जुसी छ यी, रुखबाटै टिपेर ल्याएको, औषधि नहालेर पकाएको। असली मजा आँप खाने भनेको यसरी आउँछ क्या।
हामी चाहिँ नजिकैको टेलरमा आएको थियौँ मामु छोरी साउनको लागि हरियो कुर्ती सिलाउन। नानीले र मैले सेम कुर्ती सिलाउन दिएको छौँ। म तपाईँहरूलाई एकदम सिलेर रेडी भइसकेपछि पक्कै पनि सेयर गर्नेछु। अनि त्यसपछि आउँछ फ्राइडे इभिनिङ हो यो। मैले तपाईँहरूसँग फ्राइडे इभिनिङकै यो भिडियो सेयर गरिरहेको छु। म अब स्याटरडे हो नि त, त्यही भएर म स्याटरडेमा खासै भ्लग सुट गर्दिनँ, मेरो रेस्ट डे हुन्छ। त्यो भएर मैले चाहिँ फ्राइडे नै यो भ्लग सुट गरेको भ्लग हो। मैले रेनी सिजन आउनु लाग्यो, जिरेनियमको लागि चाहिँ यसलाई गोडमेल गरिदिनु लाएँ। स्पेसली जिरेनियमलाई बर्खामा अलिक जोगाउनुपर्छ, धेरै पानी भयो भने कुहिएर जान्छ कि यो। अनि आज छतको साफसफाइ पनि थियो, मैले प्रत्येक हप्ता गर्छु। अनि यो गोडमेल गरिसकेपछि जो फोहोरहरू निस्केको हुन्छ नि, मैले त्यसलाई चाहिँ एउटा कट्टामा राख्ने गर्छु कि। कट्टामा राखेपछि त्यो त्यहीँ कुहिन्छ, अथवा मैले गमलाको तलपट्टि राखेर त्यो माथिबाट माटो राखेर अनि त्यसरी गमलामा बिरुवाहरू रोप्ने गर्छु फुलको। मौसम चाहिँ एकदम एकदम कस्तो भएको थियो भनेपछि कि एकदम मजेदार, चिसो चिसो हावा पनि चलिरहेको थियो, बादल पनि लागेको थियो। तर अनफर्चुनेटली बर्खा चाहिँ लाग्न सकेको छैन यो साल। असारमा त्यस्तो बर्खा भनेर चाहिँ फिल गर्न पाइएको छैन। तर जे होस् अब झारझुर्र अलिअलि जे होस् नामाकरण चाहिँ आफ्नो लाज नै राखेको छ बर्खाले, अलिअलि झारझुर्र परिराखेको छ, त्यसलाई नै अलिअलि इन्जोय गर्नु पर्यो। अनि मैले सबै काम आज नै शुक्रबार भ्याएँ। अनि भोलि स्याटरडेको लागि एकदम म फ्री हुन्छु। मैले स्याटरडेको लागि म स्याटरडे त्यसरी कुनै पनि डिपली काम गर्दैन, किनभने सबैको रेस्ट भनेपछि म हाउसवाइफले पनि रेस्ट पाउनु पऱ्यो। त्यो भएर म एकदम रेस्ट गर्छु। बिहानको खाना चाहिँ स्पेसली कहिलेकाहीँ मन लाग्यो भने बनाउँछु, नत्र भने नर्मली नै हुन्छ। यो मेरो फुलहरू एकदम मजाले फुलेर बर्खामा छ नि साथीहरू, माथि कोही अब गार्डनिङ गर्ने रहर भएको हुनुहुन्छ नि, धेरैजना महिलाहरूमा हुन्छ रहर, सबैमा हुन्छ। अनि त्यो भएर बर्खामा चाहिँ आफ्नो बिरुवाहरूमा एकदम गोडमेल टाइम टु टाइम गरिराख्नु होला, किनभने बर्खाको पानी जम्मा भयो भने राम्रोसँग बाहिर गमलाहरूबाट निस्केन भने त्यो जराहरू कुहाउँछ कि त्यसले। अनि गमलाहरूमा भएको पातपतिङहरू खसेको हुन्छ नि, त्यसलाई मजाले सफा गरिदिइराख्नु होला। अनि यो बर्खामा चाहिँ सबभन्दा बेस्ट भनेको राम्रो के हुन्छ भने तपाईँहरूले एकदम कटिङ प्रुनिङ चाहिँ गरिदिनु होला, हार्ड प्रुनिङ चाहिँ नगर्नु होला, एकदम एकदम।
जुन फुल फुलिसकेको हाँगाहरू हुन्छ त्यसलाई कटिङ गरिदिइराख्नु भयो भने नयाँ पालुवाहरू फुलहरूमा एकदम मजाले अनि छिट्टो पलाउँछ कि। अनि गोड्न चाहिँ नबिर्सिनु होला। पुराना पातहरू जुन अब जस्तो पुरानो एकदम पातहरू कुहिएको हुन्छ, कोही कोही पहेँलो पहेँलो भएको पातहरू हुन्छ नि, तिनीहरूलाई नि चाहिँ गोडमेल गर्दाखेरि झारिदिइराख्नु होला, टिपेर फालिदिइराख्नु होला। अनि फुल फुलिसकेको हाँगाहरूलाई चाहिँ ट्याक्क ट्याक्क काटिदिनु होला, त्यसमा नयाँ पालुवाहरू पराउँछ यो फुलहरूमा। बर्खाको फाइदा भनेको यही हो। अनि यो बर्खामा चाहिँ नयाँ कटिङहरू जस्तै अब घन्टे फुलको कटिङ भयो, अनि यो जास्मिन फुलको कटिङहरू भयो, धेरै जस्तो गुलाबको कटिङ पनि सर्छ। मैले थाहा पाएको कुरा तपाईँसँग सेयर गरेको। अनि यो कटिङहरू तपाईँ ल्याएर सार्न चाहनुहुन्छ भने एकदम मजाले सार्न सक्नुहुन्छ। यो आलमन्ड हो, यसको पनि कटिङ बर्खामा एकदम ध्यान दियो भने सक्सेस हुन्छ। अनि यो चाहिँ मेरो सकुलेन्ट साइड हो। यो सकुलेन्टको साइडमा एउटा लाइनमा मेरो सकुलेन्टको मात्रै छ। यो चाहिँ सदाबहार फुल हो, कृष्ण फुल, भेन्का पनि भन्छ यसलाई साइन्टिफिक नेम। अनि यसको धेरै कलरहरू थियो साथीहरू मसँग, कलरहरू सबै कता कता हरायो, मिक्स भयो, कोही मरेर गयो। त्यही त हो, म सिक्ने क्रममा छु, कुनै मसँग बिग्रिन्छ, अब भर्खर सिक्दैछु। अनि मसँग भएको यिनीहरू कलर मात्रै छ, मैले यिनीहरू कलरलाई पनि जोगाएर राखेको छु। मजाले फुल दिएको छ, मेरो बगैँचाको शोभा बढाएको छ। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला।